त्यो गल्छिडोको मासतिरपट्टिको भागमा करिब करिब 5 मिटर पानीको सतह बढेको थियो, होइन? भनेपछि काठमाडौँमा कति ठुलो पानी चाहिँ कति ठुलो बाढी आउन सक्छ त? हामीले आइसकेको बाढी त 1150 भयो। त्यो बाढीलाई करिब करिब 100 वर्षमा एकचोटि आउने बाढी भनेर चाहिँ विज्ञहरूले अनुमान गरेका छन्, होइन? भनेपछि 1000 वर्षमा आउने बाढी, 10,000 वर्षमा आउने बाढी कत्रो हुन्छ त भनेर अनुमान गर्नलाई अब विभिन्न हिसाब किताबहरू गरेर अनुमान गर्ने गरिन्छ, होइन? र त्यो अनुमान त्यो चाहिँ नि 100 वर्षको बाढीको 2 गुणा भन्दा बेसी बाढी चाहिँ नि आउने सम्भावना एकदमै न्यून हुन्छ भनेर मैले हिसाब गर्दा चाहिँ त्यो तपाईँको 1150को ठाउँमा 2300 घनमिटर प्रति सेकेन्डको बाढी आयो भनेदेखि, क्युमेक्सको बाढी आयो भनेदेखि के हुन्छ त हालत भन्दाखेरि त्यति आयो भनेदेखि त्यो पानीको सतह अलिकति माथि बढ्छ।